नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। प्रचण्डजी सरकारको नेतृत्व गरिरहनु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ र हिजो सशस्त्र द्वन्द्व गर्दै गर्दाका केही सहयात्रीहरू जो पार्टी फुटाएर गएका थिए, फुटाएर भन्दा पनि प्रचण्डको चरित्र ठिक भएन। हिजो हामी जुन लक्ष्यसहित होमिएका थियौँ द्वन्द्वमा, त्यसलाई विसर्जन गर्ने र आफ्नो पथलाई भ्रष्ट गर्ने काममा लाग्नुभयो। यो संसदीय प्रक्रियामा उहाँ समाहित हुन जानुभयो भनेर केही नेताहरूले विद्रोह गरे। सबभन्दा पहिले विद्रोह मोहन वैद्यजीले गर्नुभयो। 2069 सालमा नयाँ पार्टी खोल्नुभयो र 2069 सालमा एउटै कितामा रहेका विप्लवजी पनि 71 पुग्दै नपुग्दा उहाँहरू पनि क्रान्तिकारी हुन सक्नु भएन भनेर फेरि उहाँ पनि छुटेर जानुभयो, अर्कै पार्टी बनाउनु भयो। अहिले विप्लवजी बिस्तारै समाजवादी मोर्चा हुँदै फेरि माओवादीको एउटा धारमा लचिलो बन्दै आउनु भएको छ। सम्भवतः पार्टी एकीकरण गर्ने र अलिकति पोजिसन पाए र माओवादीलाई प्रचण्डपछि हाँक्ने अवसर पाए भने उहाँ त्यही फर्किने अवस्थामा पुग्नु भएको छ। तर मोहन वैद्यजीको पार्टी भने त्यतातिर जाने सङ्केत देखिएको छैन। भलै उहाँहरू आफ्नो एउटै धारमा हामी यहीँ छौँ, प्रचण्डले हिजो जे गर्नुभयो त्यो गलत गर्नुभयो भन्ने स्ट्यान्डमा निरन्तर रूपमा हुनुहुन्छ। उहाँले अहिलेको प्रचण्डको राजनीतिलाई कसरी निहाल्नुहुन्छ त? प्रचण्डजीले जसरी पथभ्रष्ट भनेर हिँड्नु भएको थियो त्यसलाई अहिले पनि उहाँ त्यही हुनुहुन्छ अथवा कोर्स करेक्सन गरेर कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ? त्यसो त नेपालका कम्युनिस्टहरू सधैँभरि छेदविच्छेद छिन्नभिन्न भइराख्नुहुन्छ र एकीकरण भइसकेपछि, नेकपा बहुमतसँग एकीकरण भइसकेपछि, नयाँ पार्टी बनिसकेपछि, क्रान्तिकारी कम्युनिस्ट पार्टी बनिसकेपछि पनि केही नेताहरूले फेरि विद्रोह गरेका छन्। केही समयको बिचमै उहाँहरूको पार्टी फेरि पनि फुटिसकेको छ। यो परिस्थिति निर्माण किन हुन्छ र अहिले जुन परिस्थिति छ यसलाई कसरी निहालिरहेको छ यो पार्टीले? हामी यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सीपी गरुजेल, वरिष्ठ नेता, क्रान्तिकारी कम्युनिस्ट पार्टीका। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरू खास माओवादी, हिजो सशस्त्र द्वन्द्व गरेको माओवादी, जनयुद्धमा होमिएको माओवादी, अहिले त माओवादी नामै छोडिदिनु भएको छ त तपाईँहरूले।
अब यो नाम चाहिँ के हो भने अब यो पार्टीको नामको चाहिँ दुईटै कुराहरू हो। हुनलाई त्यो एउटा सार र रूप पनि मिल्नुपर्छ। नाम राखिदिने भनेर जे पनि नाम राखिदिनु त भएन। तर अब नाम राख्दै जाँदाखेरि के भयो त भने अब माओवादी नाम त हाम्रो लागि प्रिय नाम नै हो, तर अहिले पार्टी एकता गर्दाखेरि फेरि साथीहरूले चाहिँ अब समानताको चाहिँ अलिकति कुराहरू त उठाउने कुरा भइहाल्यो। अनि त्यहाँ चाहिँ एउटा पार्टीको नामले अर्को पार्टीमा चाहिँ बाट आउनेहरू सबैलाई चाहिँ त्यही नामले चाहिँ त पर्याप्त चाहिँ नहुने भएपछि अनि त्यहाँबाट नाम चाहिँ खोज्नु पर्यो। अब खोज्दाखेरि हामीले के भन्यो भने
तर दुवै पक्षको बिचमा माओवादीमा त समस्या नहुनुपर्ने नि। तपाईँहरू एउटै धारबाट जन्मिएकाहरूलाई त्यो प्रिय नाम छोड्न कसरी तपाईँलाई सकस नभएको भने?
अब हाम्रो चाहिँ तिनवटा हो भइयो। हाम्रो मोटो मसालमा नि विद्रोह गरेर आउनुभएको साथीहरू हुनुभयो, उहाँले चाहिँ माओवाद मान्नु भएको छैन, माओ विचारधारा भन्नुभएको छ।
हजुर,
त्यस कारण फेरि माओवादै मानेर आऊ भनेर चाहिँ जबरजस्ती गर्न पनि मिलेन।
जबरजस्ती गर्न पनि मिलेन।
एकता बल्ल बल्ल भएको छ होइन, त्यसो हुनाले त्यो त राम्रो कुरा हो। त्यसैले गर्दाखेरि हुन त यो फेरि कम्युनिस्ट आन्दोलनमा नाम राख्ने पनि एउटा परम्परा पनि हुन्छ र अर्को कुरो के भने विश्व कम्युनिस्ट आन्दोलनका देखासेखी गर्ने कुरा नि हुन्छ। यो बिचमा चाहिँ के भएको थियो भनेदेखि कम्युनिस्ट आन्दोलनकै कुरा गर्दाखेरि मार्क्सवादी लेनिनवादी राख्ने व्यापक भएको थियो, माले राख्ने मार्क्सवादी लेनिनवादी। पछि गएर माओवादकोमा विकास गर्यो भनेपछि माओवादी राख्ने त्यस्तै व्यापक भयो फेरि। अब अहिले चाहिँ त्यही माओवादी नै राख्नुपर्छ भन्ने चाहिँ त्यस्तो छैन, किनभने लेनिनको पार्टीमा लेनिनवादी भन्ने थिएन, माओको पार्टीमा माओवादी भन्ने थिएन। त्यस कारण आपत्ति चाहिँ त हुँदैन।
तपाईँहरूले चाहिँ अपनत्व लिएर आउनु भएको, त्यसलाई चाहिँ त्यो बादलाई ग्रहण गर्नुभयो, अब जरुरी छैन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको।
होइन, जरुरी त छ। अहिले पनि हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवादै हो, लाइन चाहिँ त्यही नै हो।
लाइनअप त त्यही नै हो।
तर पार्टीको नामाकरण चाहिँ अहिले हामीले चाहिँ माओवाद चाहिँ राखेको
सबैजना अब इभन प्रचण्डजी पनि नाम परिवर्तन गर्ने र केही पार्टीहरूलाई ल्याउने तयारीमा हुनुहुन्छ होइन? अब सबैलाई यो नामदेखि वाक्क दिक्क भएको चाहिँ रहेछ।
होइन। वाक्क दिक्क अब एक थरीलाई त भयो होला अब, किनभने माओवाद नै बोझ भयो त्यो अब, किनभने प्रश्न उठाउने भयो, संसदमा गएको छ, सरकारको प्रधानमन्त्री बनेको छ,
प्रचण्डजीलाई भनिदिनु न, प्रचण्डजीलाई चाहिँ बोझै भयो होला।
बोझै भएको छ नि। अब भारततिर गयो, त्यहाँ गएर चाहिँ नि पूजापाठ गरेर आउनु परिरहेछ। अब माओवादले चाहिँ पूजापाठ गर्ने कुरा त मान्दैन फेरि। त्यस कारण चाहिँ त्यो चाहिँ बोझ भएको हुनाले चाहिँ मान्छेहरूले चाहिँ
प्रचण्डजीलाई चाहिँ बोझै भयो माओवादी शब्द नाम।
अब उहाँको त्यो जुन उहाँको पार्टीको अलि लाइन छ, उहाँको आचरण छ, त्यो सबै हेर्दाखेरि त के चाहिँ मिल्छ त माओवादीसँग? त केही पनि मिल्दैन उहाँको। भनेपछि त्यो त उहाँलाई बोझ अवश्य भएको होला त्यो, तर त्यो अहिले माओवादी केन्द्रै छोडिदिँदाखेरि चाहिँ अब फेरि त्यसको चाहिँ जनमत पनि छोडिन जाने डर हुने भएको हुनाले केही समयको लागि कति समय राख्नुहुन्छ उहाँले अहिले राख्नु भएको छ माओवादी केन्द्र भन्ने, तर त्यो पनि छोड्दै हुनुहुन्छ भन्ने पनि आइरहेको छ मिडियामा।
अब नाम के राख्ने भनेर उहाँको पार्टीमा चर्चा चलिरहेछ, विधान अधिवेशनमा पनि थोरै चर्चा भयो। अब सम्भवतः केही पार्टीहरू आउँदै गर्दाखेरि माओवादी भन्ने चाहिँ छोडेर जाने सहमति बनिसकेको छ भित्रभित्रै।
होला त्यो हो,
तपाईँहरूले पनि छोड्नुभयो, उहाँले पनि छोड्ने। अब
उहाँले पनि छोड्दै हुनुहुन्छ भन्ने
तपाईँहरूले प्रचण्डको पार्टीमा माओवादी चाहिँ किन राख्ने भनेर त छोडे होइन नि।
होइन, त्यसरी होइन होइन।
त्यसरी त होइन, यो त होइन, किनकि प्रचण्डदेखि त तपाईँहरूलाई चाहिँ यो जुन पुरातनवादी संसदीय व्यवस्थामा गयो भनेर निकै आक्रोश थियो नि, छ नि अझै स्टिल होइन।
अब यो व्यवस्थाले त समस्या हल गरेन नि त, किनभने यो त फेरि फेरि नेपालमा पनि त्यसको अभ्यास त भयो, धेरै वर्ष भइसक्यो नि हिसाब गर्दा त।
तर विप्लवजीले चाहिँ फेरि होइन रहेछ, यही रहेछ, तपाईँहरू पनि क्रान्तिकारी हुन नसक्या, तपाईँहरूसँगै हुनुहुन्थ्यो एक दुई वर्ष, तपाईँहरू पनि क्रान्तिकारी हुन नसक्या भन्ने विप्लवजीले चाहिँ आत्मालोचना गरिसक्नुभयो, रिग्रेट गरिसक्नुभयो, त्यो पश्चातापमा पुग्नुभयो र होइन रहेछ, यही रहेछ, यही समाजवादी मोर्चामा आउने, अब यतैतिर रिङ्गाउनु पर्ने रहेछ भनेर महसुस गर्नुभयो। तपाईँले चाहिँ किन नगरे?
अब त्यो आन्दोलनमा राजनीतिक पार्टीहरूको नेताहरूले कार्यकर्ताहरूले निर्णय गर्ने अधिकार उनीहरूमा चाहिँ हुन्छ, त्यसमा करकाप लाग्ने कुरा भएन, किनभने यो भोलिन्टरीली लाग्ने कुरा हो। यो कुनै पार्टीमा लाग्ने भनेको त स्वेच्छाले लाग्ने हो, त्यसमा करकाप त हुँदैन। त्यस कारण उहाँले त्यसलाई जस्टिफाई गर्न सक्नुभएछ भनेदेखि त्यसको चाहिँ ठिकै गर्नुभएछ भन्ने होला, तर यो जस्टिफाई गर्न धेरै इतिहासमा कसैले नसकेको कुरा हो। यो विप्लवजीबाट त्यो चाहिँ जस्टिफिकेसन हुन्छ भन्ने चाहिँ त त्यो पत्यार त लागेको छैन, तर उहाँलाई अब लागेछ, अब फेरि फर्केर चाहिँ घुम्दै फिर्दै रोमजो जुम्ला टारै पुग्नु भएको छ फेरि।
फर्की पनि तपाईँहरूसँग फर्किनु पर्ने त, वैद्यसँग फर्किनु पर्ने त, प्रचण्डसँग फर्किनु उहाँहरू, तपाईँहरू पनि क्रान्तिकारी नभए भनेर झन् उग्र क्रान्तिकारी बन्छु भनेर गएका विप्लवजी, तपाईँहरूसम्म फर्किनु त ठिकै थियो होला, प्रचण्डसम्मै फर्किन लाग्नुभयो क्या उहाँ।
हो हो।
अब तपाईँहरूले विश्लेषण कसरी गर्नुहुन्छ?
तर उहाँको एउटा प्र्याक्टिकल समस्या चाहिँ उहाँलाई के भएको छ भने उहाँबाट विद्रोह गरेर आउने साथीहरू यता हामीतिर हुनुहुन्छ, मिलिहाल्नुभयो। अब यो भर्खर भर्खर फुटेको बेलामा अलिकति त्यो पनि हुन्छ, त्यति मात्रै हो रहेछ भने त उहाँ ढिलो चाँडो यतै आउनुहुन्छ, तर होइन रहेछ विचारमै राजनीतिमै आचरणमै फरक परेको रहेछ भने उहाँ उतै टाँसिन फेरि पुग्नुहुन्छ। हेरौँ अब थोरै दिन मात्रै बाँकी छ अब।
थोरै देर बाँकी छ। तपाईँहरूले अहिले विश्लेषण तुरुन्तै गर्दाखेरि चाहिँ त्यो पार्टीबाट पनि फुट्यो, फेरि धर्मेन्द्रजीहरू फुट्नुभयो नि त, विप्लवजीको फुटेर तपाईँहरू कहाँ मिसिन आइपुग्नुभयो।
हो हो
मैले अघि भने जस्तो घुमेर आइपुग्दा तपाईँहरू कहाँ धर्मेन्द्रजीहरू चाहिँ आइपुग्नुभयो, बहुमत लिएर आएर तपाईँहरूको नयाँ पार्टी गठन भयो, नयाँ नाम पनि बन्यो, तर विप्लवजी उता पुग्नु भएको छ होइन।
उतै पुग्नु भयो। हो हो।
भनेपछि विप्लवजीले पनि अर्को पथ भ्रष्ट गरे भन्ने निष्कर्षमा तपाईँहरू हो?
उहाँले अब पथभ्रष्ट भनेर त नभनौँ, अब अलि ठुलै आरोप हुन्छ। जे होस् उहाँले गल्ती गर्नुभयो। तपाईँले जसरी मूल्याङ्कन गर्नु पनि ठिक मूल्याङ्कन हो नि, किनभने त्यतिखेरको क्रान्तिकारी माओवादी पनि क्रान्तिकारी भएन भनेर क्रान्तिकारी पार्टी खोल्ने, अनि अहिले फरक्क फर्केर गएर फेरि यो प्रचण्डै ठिक रहेछ, मैले पो नबुझ्या रहेछ।
फेरि त्यो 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 पार्टीमा पुग्न खोज्ने भनौँ न,
किनभने उहाँले त भनिसक्नुभयो, मैले मिडियामै सुनेको, यो संविधानभन्दा राम्रो संविधान त हुनै सक्दैन भन्नुभएको छ। सिद्धिहाल्यो नि अब
सिद्धि सकियो। अब उहाँको पनि त्यही धरातलमा उहाँ पुग्नुभयो, प्रचण्डकै धरातलमा पुग्नुभयो उहाँ।
अन्तिम पुग्नुभयो, त्यही बुझिन्छ। तर
उहाँलाई त प्रचण्ड पछिको नेतृत्व दिने हो भने अहिले पार्टी एकीकरण हुन्छ नि, परिस्थिति त्यस्तै देखिसक्यो नि होइन।
खोइ अब त्यही चर्चा बढी छ, उहाँको अडिएको नै त्यही बार्गेनिङ चाहिँ त्यही महासचिवकोमा अडिएको छ भन्ने सुनिन्छ।
महासचिव चाहियो। तपाईँहरूको कहिलेकाहीँ कुरा हुन्छ पूर्व सहयात्रीका हिसाबले
उहाँसँग यो पछिल्लो चरणमा चाहिँ कुरा भएको थिएन, किन पहिले उहाँहरू धर्मेन्द्रजीहरू उहाँहरू एकै ठाउँ हुँदाखेरि चाहिँ कार्यगत एकता पनि गरिन्थ्यो, एउटै मञ्चमा बोलिन्थ्यो पनि। अब मञ्चमा बोल्ने बेलामा त कुराकानी हुने कुरा नि भयो, त्यो अलिकति निकट चाहिँ थियो त्यतिखेर।
कुराकानी हुन्छ,
तर चाहिँ उहाँले छोडेर अर्को चाहिँ नि किताब पक्रिएपछि चाहिँ हाम्रो त्यस्तो प्रसङ्ग पनि मिलेको छैन। त्यो आवश्यकताले म बोध गराएर त्यो हुने कुराहरू छ। अब अहिले
अनौपचारिक रूपमा कुरा गरौँ, हिजो सँगै हिँडेका भनेर कुनै दिन तपाईँहरूलाई महसुस हुँदैन? ए के छ कसो छ राजनीतिक हिसाबमा छोडेर अलिकति बुझाउन त, हालखबर भन्ने पनि हुँदैन,
अब त्यो चाहिँ उहाँहरूको राजनीति कतातिर डेभलप भइरहेछ, कता गइरहेछ, कता सोझिएको छ, त्यसमा भर पर्छ।
त्यसमै भर पर्छ। राजनीति नै केन्द्रबिन्दुमा रहन्छ तपाईँहरूको बिचमा।
राजनीति नै केन्द्रबिन्दुमा हुने भइहाल्यो, त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामीले हेर्छौँ। अब राजनीति मिल्यो भनेदेखि त विप्लवजीसँग के भयो र, अब सँगै बसेर काम गरेको हो। अर्को पार्टी खोल्दा पनि धेरै मिहिनेत गऱ्यौँ हामीले।
तपाईँहरू गयो भयो नि त। अब घुमाउरो पाराले मैले अघिदेखि भने उहाँ तपाईँहरू पनि क्रान्तिकारी हुन नसक्या धारबाट त त्यहाँ जानुभयो भने तपाईँहरू किन नसक्या? अब एउटै बनायो भने फेरि प्रचण्डजीसँग
अब यो चाहिँ अप्ठ्यारो कुरा पर्छ, किनभने उहाँले
कारण के के छन्, अप्ठ्यारा के के हुन् बताइदिनु न।
अब कारण, मुख्य कारण चाहिँ के हो भनेदेखि मार्क्सवाद, लेनिनवाद, माओवाद मान्ने पार्टी भनेर हामीले गठन गऱ्यौँ। पार्टीको नाम नेकपा माओवादी बनायौँ। हामीले लामो तयारीपछि जनयुद्ध गऱ्यौँ होइन। जनयुद्ध गर्दाखेरि पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूलाई सिक्ने, सकेसम्म कम क्षतिमा चाहिँ पार लगाउँ भनेर धेरै मिहिनेत गऱ्यौँ हामीले। र चाहिँ हामीले जनयुद्धलाई अगाडि बढायौँ पनि। दसैँ वर्षमा त्यत्रो चाहिँ विकास हुनु भनेको धेरैले यसलाई धेरै राम्रो विकास भनेरै एप्रिसिएट गरेका थिए। पछि गएर उहाँले चाहिँ सबै कुरालाई छोडेर त्योप्रति विश्वासघात धोका दिएर उहाँले फेरि चाहिँ पुरानै संसदीय व्यवस्थालाई मानेर त्यसैको प्रधानमन्त्री बनेर खुब नाचिरहनु भएको छ।
तेस्रो पटक प्रधानमन्त्री बनिरहनु भएको छ नि अहिले।
तेस्रो पटक गरेँ भनेर गौरवका साथ चाहिँ नि भन्नुहुन्छ उहाँहरू। उहाँ भनिसकेपछि अब उहाँले त एउटा युटर्न लिइसक्नुभयो। अब नाम उहाँले कहिले फेर्नुहुन्छ के हुन्छ त्यो बेग्लै कुरा हो, त्यो टेक्निकल कुरा होला, तर चाहिँ नीति र विचारको कुरालाई हो भने उहाँ गइसक्नुभयो।
आकाश जमिनको जतिकै अन्तर हो तपाईँहरू बिचमा, कहिले पनि त्यो अब एकता हुने सम्भावना छैन होइन?
अब त्यो चाहिँ त अब कसरी भन्ने र, किनभने मान्छे परिवर्तन हुन सक्ला, इतिहासबाट सिक
तपाईँहरूको विचार र उहाँको विचार, उहाँको तपाईँहरूकै भाषामा पथभ्रष्ट र तपाईँहरूले एउटा लाइन पक्रिनु अब त कुनै पनि चान्स छैन भन्ने त अवस्था सिर्जना त भयो नि त।
अहिले छ। उहाँमा ठुलै परिवर्तन आएछ भने भन्न सकिँदैन, ठुलै शिक्षा लिनुभएछ विगतबाट भने मैले गल्ती नै गरेँ, गल्ती गरेँ त विषय अलिअलि त भन्नुहुन्छ उहाँ।
त्यो त उहाँले के भन्नुभएको छ भने छोडेर जानेहरू चाहिँ फर्केर हो, तिमीहरूले गल्ती गरेर भन्नुहुन्छ नि, तपाईँहरू सुनिरहनु भएको छ नि। ए हिजो छोडेर जानेहरू भट्टाबाट यहाँ फर्केर आउने, अब एउटा कम्युनिस्ट धारलाई फेरि अगाडि बढाउने भन्नुहुन्छ नि उहाँ त। तपाईँहरू जानु पर्यो रे उता।
उहाँले भनिदिएको भरमा गर्ने कुरा भएन, तर उहाँलाई विचार, राजनीति, उहाँको आचरण क्रान्तिकारी हो कि होइन भनेर त्यो परीक्षा गर्दाखेरि चाहिँ उहाँ त्यसमा चाहिँ माथि देखिनुहुन्न, पास मार्क पनि ल्याउनुहुन्न उहाँले।
प्रचण्डजीले तपाईँहरूले 10 वर्ष चाहिँ बुझ्न सक्नु भएन है, तपाईँलाई गुमराहमा राखेछन्।
एकदम ठिक भन्नुभयो, हामी गुमराहमै पऱ्यौँ।
कस्ता नेता त तपाईँहरू, त्यस्तो कूटनीतिक चाल खेल्दा पनि सुइको पाउन नसक्ने
त्यो चाहिँ अब कतिपय कुरा सानातिना कुराहरू त त्यो भइरहेको हुन्छ, यस्तै हो, अब तलमाथि हुन्छ, सिक्दै अगाडि बढ्ने हो, किन सबै ज्ञाता भएरै जन्मिने त कुरा भएन, सिक्दै गल्ती गर्दै फेरि सच्याउँदै बढ्ने यही नियम यही हो।
कमजोरी हो तपाईँहरूको त्यो। भएन।
उहाँले पनि त्यही नियमलाई पालना गर्नुहोला, उहाँबाट पनि गल्ती भएका छन्, सच्याउँदै अगाडि बढ्नुहोला भन्ने आशा गरियो। तर हामीले चाहिने भन्दा बढी आशा गरेछौँ भन्ने चाहिँ अहिले हामीलाई रियलाइज भएको छ। र अहिले हाम्रो पार्टी
आशा कि विश्वासै गल्ती त होला नि।
विश्वास त अब उहाँप्रति विश्वास त अब हामीलाई हुने कुरा त भएन, तर हामीले चाहिँ
हिजो विश्वास गर्नु नि गल्ती नि त।
हिजो विश्वास गर्नु गल्ती भयो, दुइटै गर्नु गल्ती भयो हो।
आशा र विश्वास दुवै गर्नु गल्ती भयो।
अहिले हाम्रो बहस त्यसैमा चलिरहेको छ। हाम्रै पार्टीभित्र पनि एकता भएपछि यसको मूल्याङ्कन त गर्नु पर्यो। यो प्रश्न सधैँभरि उठिरहन्छ, तपाईँले के गर्नुभयो त, तपाईँले गल्ती गर्नुभयो गर्नुभयो नि त भनेर त तपाईँले
तपाईँहरू सम्झौतामा टेकेर मूलधारको राजनीतिमा आउने अनि गल्ती भयो पनि भन्ने त्यो चाहिँ ठिक भएन नि।
हामी त्यतिखेर मूलधारमा आएकै थिएनौँ नि, किनभने हाम्रो त त्यो त शान्ति।
12 बुँदे सम्झौता, विस्तृत शान्ति सम्झौतासम्म त तपाईँहरूको आपत्ति थिएन होला नि होइन?
अब 12 बुँदेमा चाहिँ हाम्रो छलफल राम्ररी हुन पाएको होइन। त्योभन्दा अगाडि चाहिँ चुनमाङमा चाहिँ अब किरणजी र म भएनौँ, भारतको जेलमा थियौँ हामी प्रत्यक्ष रूपले हामीले चाहिँ भाग लिन पाएनौँ त्यहाँ। त्यहाँबाट चाहिँ पार्टीले अर्को टर्न लिन थालेको भन्ने छ। तर यो जुन शान्ति प्रक्रिया पछि आएर भयो, यो चाहिँ चुनमाङमा पनि, चुनमाङभन्दा पनि तल झऱ्यो,
त्यो चाहिँ विसर्जनै भयो भन्ने तपाईँहरूको त्यो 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 मङ्सिर 5 को त विसर्जनै गर्नुभयो भन्ने तपाईँहरूको निष्कर्ष त हो नि।
विसर्जनै भयो, विसर्जनै भयो। किनभने चुनमाङमा कमसेकम के थियो भने अरू जेसुकै भए पनि त्यसले लाइन त उता सोझिएको थियो, त्यसलाई करेक्सन गर्न अझै सकिन्थ्यो।
र त्यसले चाहिँ के भनेको थियो भने अब हामी चाहिँ शान्ति प्रक्रियामा चाहिँ जानु पर्यो, अहिले त्यो अवस्था आयो। शान्ति प्रक्रियामा गइसकेपछि अहिले जुन चाहिँ संसदीय पार्टीहरू छन् तिनीहरूसँग मिलेर चाहिँ राजतन्त्रलाई हटाउनु त पर्यो, गणतन्त्र ल्याउनु पर्यो, यहाँसम्म पनि ठिक थियो। त्यसपछि चाहिँ हाम्रो चाहिँ सङ्घर्ष संसदीय पार्टीसँग त्यहाँबाट हुन्छ, गणतन्त्र ल्याइसकेपछि हुन्छ भन्ने हो उहाँको लागि। किनभने उहाँहरूलाई बुर्जुवा होइन, बुर्जुवा
फेरि धोका दिने तिनीहरूलाई, सँगै मिलेर गणतन्त्र ल्याउने अनि फेरि ढाडमा टेकेर टाउकोमा हान्ने फेरि तिनै राजनीतिक दललाई, नेकपा एमाले र काङ्ग्रेसलाई,
होइन होइन त्यसो होइन, हामीले होइन यो हामीले यो कुरा स्पष्ट राखेको थियौँ। म अलिकति भन्छु यसलाई व्याख्या गरौँ। अनि के हुन्छ त भने त्यहाँ पुगेपछि त उहाँहरूले ल आयो, अब हाम्रो सफलता भयो, गणतन्त्र ल्याइयो, ऐतिहासिक काम गरियो, सोच्दै नसोचेको व्यवस्था ल्याउन सकियो भनेर खुसियाली मनाउने र अब चाहिँ के गर्ने भने त्यही गणतन्त्रलाई संस्थागत गर्ने, त्यसलाई चाहिँ दिगो कसरी बनाउनु हुन्छ, त्यसलाई चाहिँ रक्षा कसरी गर्ने भन्नेतिर उनीहरूले ल्याउँछन् त्यो लाइन। हामी के गर्छौँ भने हाम्रो लागि त यो होइन, यो त बुर्जुवा गणतन्त्र हो, हामीले जनगणतन्त्र ल्याउने हो भन्छौँ हामी। त्यहाँ गएर हाम्रो कुरा मिल्दैन, त्यहाँसम्म चाहिँ मिल्छ हो।
अनि सङ्घर्ष सुरु गर्ने,
अनि त्यहाँबाट हो शान्तिपूर्ण होला, हामी चाहिँ संविधान सभाको चुनावमा यो एजेन्डा लैजाउँ भनौँला, के गरौँला, जे होस् शान्तिपूर्ण तरिकाले जान्छ
राजनैतिक रूपमा भिडेरै जान सकिन्थ्यो भन्ने तपाईँहरूको मान्यता थियो।
हो। राजनीतिक रूपमा अब त्यहाँभित्रका नि यत्रो त आइयो, अब जनगणतन्त्रतिरै जानु भन्ने पनि आउन सक्छन् त्यहाँ, त्यो त पछिको कुरा हो। तर आफैले लाइन छोडिदिएपछि त आउने, बाहिरबाट आउनेले चाहिँ लिएर आउने
एउटा धार जनतामा लिएर जानु पर्थ्यो भन्ने चाहिँ तपाईँहरूको मान्यता त्यो जीवित नै थियो।
हो। कमसेकम त्यति भइदिएको भएदेखि हुन्थेन। जस्तो कि अब त्यहाँ संविधान सभामा गइसकेपछि म पनि संविधान सभामा थिएँ, त्यहाँ बोल्दाखेरि चाहिँ त्यहाँ त भइहाल्यो नि, मैले यही कुरा राखिदिएँ, राखेपछि त मैले त इमान्दारीपूर्वक राखेको थिएँ भनेपछि सबले भन्न थाल्यो के हो तपाईँ त अब जनगणतन्त्रतिर हो, यत्रो सँगै बसेर चाहिँ गणतन्त्र ल्याइयो, अब त जनगणतन्त्र भन्न थाल्नुभयो बुझेका काङ्ग्रेसी साथीहरू। अब कतिले जनगणतन्त्र र यो लोकतान्त्रिक गणतन्त्र नबुझ्नेको लागि त गणतन्त्रको गीत गाएको छ ठिकै छ भन्ने भयो, तर अलिकति बुझेका अध्ययनशील साथीहरूले चाहिँ त्यो कुराहरू उठाउन थाले र प्रचण्डजीलाई पनि के हो त तिमीहरूको पार्टीमा के भइरहेछ अहिले, यस्तो यस्तो कुरा उठाउन थाल्यो त फलानु सिपीले त यस्तो भन्छ भनेपछि चाहिँ त्यहाँबाट चाहिँ सुरु भएर उहाँले कुन कित्ता समाउनु पर्थ्यो भने जनगणतन्त्रको कित्ता समातेर हिँड्नु पर्थ्यो। तर उहाँले के गर्नुभयो भने त्यो छाडेर अब बुर्जुवा गणतन्त्रतिर, भारतको लोकतान्त्रिक गणतन्त्रतिर जानु।
लोकतान्त्रिक गणतन्त्रतिर जानुभयो। ठिक छ, एउटा परिस्थिति निर्माण भएर अगाडि बढेको छ, तपाईँहरू पनि एक ठाउँमा हुनुहुन्छ, उहाँहरू एक ठाउँमा हुनुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? ओलीजीसँग सरकार बनाउनु भयो उहाँले चुनावपछि, त्यो पछि फुट्यो। काङ्ग्रेससँग सरकार बनाउनु भयो प्रचण्डजीले, त्यो पनि फुट्यो, फेरि ओलीतिर फर्केर आउनुभयो आज। तपाईँहरू कसरी हेर्नुहुन्छ त्यसलाई? म तपाईँहरूबाट सुन्न चाहन्छु कि
अब यो चाहिँ यो उहाँले जे गरिरहनु भएको छ नि, उहाँ एउटा टाइप पात्रको रूपमा उहाँ नेपालको राजनीतिमा चिनिन थाल्नु भएको छ। टाइप पात्र भनेको जसलाई जुन बेला जुन पनि जस्तो पनि धोका दिन सक्ने, आफ्नो फाइदाको लागि जे पनि गर्न सक्ने।
कुटनीतिक रे नि त उहाँहरू र उहाँका नेताहरूले त कुटनीतिक नेता हुन्, हामी त आफूलाई केन्द्रबिन्दुमा राखेर सबैलाई रिगाउन सफल भएको छौँ भन्छन् नि तपाईँ।
यो कुटनीति त्यसलाई आंशिक रूपले त्यसलाई सत्य नै मान्नुपर्छ। कुटनीति भन्ने चाहिँ नि ऊ चाहिँ ठिकै हो, तर यो कुटनीति त सबैको प्रयोग हुन्छ,
डाइनामिक पनि रे, डाइनामिक नेता, कुटनीतिक नेता भन्छन्।
कुटनीति त सबैले प्रयोग गर्छन्, तर त्यो कुटनीतिलाई नेतृत्व राजनीतिले गर्नुपर्नेमा कुटनीतिले राजनीतिलाई नेतृत्व गरिदियो। कुटनीति मात्रै बाँकी रह्यो, अब त राजनीति चाहिँ सिद्धियो। अनि त्यो पार्टी कसरी टिक्ला?
हिजो भर्खर बोल्नुभयो 32 सिटे हामी त निर्णायक हो, हामी निर्णायक हो, हामी जहाँ छौँ अहिलेको निर्वाचन प्रणालीले हामीलाई जति मत दिएको छ त्यसले त हामीलाई ठोस रूपमा उभाएको छ। त्यो ठोस रूपमा उभाएको कुरालाई प्रयोग गर्नुपर्छ र कुनै पनि हालतमा सत्ता छोडिदिनु भन्नुभयो। हिजो
उहाँले छोड्नु पनि हुन्न र चाहिँ उहाँले चाहिँ जे कुरा भन्नुभयो त्यो चाहिँ वास्तविकता पनि अलिकति त्यहाँ त्योभन्दा अगाडि गयो भने चाहिँ वास्तविकता आउँछ। अलिअलि ल्याउनु भयो उहाँले, पारा ल्याउनु भयो, किनभनेदेखि उहाँले जादुको नम्बर भन्नुभयो क्या, त्यसलाई जादुको नम्बर हो यो, 32 भयो भइहाल्छ, त्यो अरूलाई त्यति ल्याउनु परेन।
पारा ल्याउनु भयो, भइहाल्छ।
किनभने अरूलाई चाहिँ ल्याउनु पर्ने त्यही व्यवस्थामा बहुमत ल्याउनु पर्ने, उहाँलाई 32 सिटले किन पुग्ने त? प्रश्न त यहीँ त भइहाल्छ नि। यो सबै कुरा के अमेरिकी साम्राज्यवादले, अमेरिकाले, भारतले, चाइनाले, यहाँका काङ्ग्रेस एमाले कसैले नबुझेर सबैलाई छक्क्याएरै त्यो गरेको होला त प्रचण्डले। कहिलेकाहीँ त्यस्तो विश्लेषण पनि गरे, त्यो होइन केही पनि, सबैले बुझेका छन्। नबुझेर त्यत्र नेता त कोही पनि भएकै छैनन्। अझ संसारलाई गाइड गर्ने आफ्नो राजनीतिमा अमेरिकनहरूले वाच गरिरहेको छ नि, सायद सधैँभरि हेरिरहेको छ।
छन्।
यहाँकाले गल्ती गर्यो भने ए गल्ती गर्यो भनिदिइहाल्छ नि। त्यसकारण सबैलाई रणभुल्लमा पारेर यो मैले गरेँ भन्ने चाहिँ यो होइन, यो हुने कुरा होइन। यो त्यो कुरा के हो भने सबैलाई थाहा छ। यति दिएपछि चाहिँ यो पात्र ठिक हुन्छ भनेका छन्, उनीहरूले भित्रभित्रै मिलाएका छन्। उहाँहरूलाई 32 भयो नि हुन्थ्यो, 31 भए पनि हुन्थ्यो।
प्रचण्डजी घुम्या कि प्रचण्डले अरूलाई घुमा? तपाईँको कुराले त प्रचण्डजी घुम्या, अरूले चाहिँ प्रयोग गरिरहेछन्। देउबाजीले आफूलाई सरकार चाहियो भने आउनुहोस् यता भन्छन्, प्रयोग गर्छन्। ओलीजीले आफूलाई सरकार चाहियो भने आउनुहोस् यता। तपाईँको विश्लेषण ओली र देउबाले चाहिँ प्रचण्डलाई घुमायो
उनलाई प्रचण्ड
कि प्रचण्ड आफैले दुईटा दललाई घुमाई घुमाई आफू केन्द्रमा बस्या?
अब यहाँ दुई पक्ष छ यसको। दुईटा पक्ष के भने एउटा अन्तर्राष्ट्रिय पक्ष छ, बाह्य शक्तिको कुरा छ, अर्को आन्तरिक। भित्री रूपमा त प्रचण्डले घुमाएको देखिन्छ, देउबा सेउबा सबैलाई घुमाएर आखिर चाहिँ सम्झौता गर्दै प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै गरेका छन्। त्यो त घुमाएकै मान्नुपर्छ। तर अमेरिका चाहिँ ठुल्ठुला शक्तिहरू, शक्ति राष्ट्रहरू, भारतै पनि यसमा भ्रममा छैन। यिनीहरूले प्रचण्डले घुमाउन सक्ने कुरा पनि भएन अमेरिकनहरूलाई अनि इन्डियनहरूलाई प्रचण्डले।
प्रयास पनि भएकै हो नि, अलिकति थोरै यो नयाँ समीकरण बनेपछि त त्यो चिनको इन्ट्रेस्टमा बनेको भन्छ नि, तपाईँलाई त्यो लाग्छ नि होइन?
अब चिनले कोसिस त गर्ने
चिनिया सक्रियता अलिक बढी, चिन कम्युनिस्टहरूलाई अलिकति बढी एकता होस् भन्ने चाहन्छ होइन?
होइन, चिन त सब त्यो त अब चिनले पनि चाहने भयो, नजिकैको छिमेकी राष्ट्र भयो, झन् झन् बढी चाहने भयो होइन। त्यो चाहिँ उसले कोसिस त आफ्नो गर्ने नै भयो। प्रचण्ड भावानी गर्थ्यो, अर्को आह्वानी गर्थ्यो, आफ्नो त गरिराख्छन् त्यो त होइन।
उसले आफ्नो इन्ट्रेस्ट त त्यहाँ देखाइहाल्छ।
देउबा हुँदाखेरि चाहिँ सम्बन्धै नगर्ने भन्ने त भएन चिनले, देउबालाई पनि कोसिस त गर्छन् उनीहरूले। त्यो त डिप्लोमेसी त सबैले आफ्नो प्रयोग त गरिराखेका हुन्छन्, त्यही डिप्लोमेसी प्रयोग त गरिराखेका छन्। तर चाहिँ
अहिलेको ओली र प्रचण्डको अहिलेको जुन समीकरण छ नि, यसलाई चिनको डाइरेक्ट हस्तक्षेपले हो कि आन्तरिक रूपमा यिनले गरेका हुन् त? त्यसो भए तपाईँको विश्लेषण।
अब यो दुइटै हो आंशिक रूपमा। यिनीहरू जो फुटेर चाहिँ धेरै दूरीमा गए नि, त्यसलाई थोरै नजिक ल्याउने काम चाहिँ चिनले गरेको जस्तो देखिन्थ्यो, किनभने दूरी नल्याइकन त मिलाउन सकिँदैन। चिनले अनि त्यहाँबाट ल्याएर मिलाइदिने काम चाहिँ चिनले गरेको हो। अब यिनीहरूको फेरि आफ्नो चाहिँ स्वार्थ चाहिँ के भनेदेखि अब प्रधानमन्त्री बन्न पाइने हुन त हिजो प्रचण्डले चाहिँ यो चुनाव नहुँदासम्म यही सरकार बन्छ मै हुन्छु भने फेरि ओलीलाई दिने सहमति भएको छ भने सुन्थ्यो,
फेरि त्यो सहमति पनि जोड्छु पनि भनेका छन्, फेरि अलिकति टुच्चो चाहिँ बोलेका छन्, सहमतिमा म प्रतिबद्ध चाहिँ छु तर जादुको नम्बर छ, यसले 5 वर्ष चाहिँ लिएर जान्छ, दुइटै शब्द बोलेका छन् बोल्न त।
बोले पनि छन्, 5 वर्ष लिएर जान्छ बोलेका छन्। त्यस कारण अब के हुने हो, यो दुईवटा शब्दले हो उथल छैन हो
भरोसा छैन, उथल पुथल भने त्यही हो। प्रचण्ड चाहिँ भरोसा छैन उहाँको, जे पनि गर्नुहुन्छ है। अनि तपाईँहरू चाहिँ कहिलेकाहीँ भन्दैन तपाईँहरू पनि कम्युनिस्ट, चिनले कहिलेकाहीँ भन्दैन तपाईँहरू पनि मिल्नुहोस्, एक ठाउँमा आउनुहोस्, तपाईँहरूका कारणले गर्दाखेरि यहाँ छेदभेद भइरहेछ, छिन्न भिन्न भइरहेछ, कम्युनिस्ट आन्दोलन एक ठाउँमा ल्याउँ भन्दैन चिनले?
होइन भन्थे उनीहरूले। त्यो हामीलाई उनीहरूले चाहिँ सल्लाह पहिला दिएकै हो, फुट्नुभन्दा अगाडि नै नफुट्नुहोस् पनि भनेको थिए, नफुट्नुहोस् तपाईँहरू एकता भयो भने 69 नै, त्योभन्दा अझ अगाडि, किनभने चिनसँग त बढी डिलिङ गर्ने चाहिँ अन्तर्राष्ट्रिय विभागको हिसाबले त मैले गर्थेँ त्यतिखेर, अन्तर्राष्ट्रिय विभागको प्रमुख मै थिएँ।
69मै
बढी उनीहरू सबै अलि मुख्य नेताहरूले मुख्य मुख्यसँग चाहिँ कुराकानी गर्ने कुरा हो माथिल्लो लेभलमा। अन्तर्राष्ट्रिय विभागमा चाहिँ अलिक तलसम्म कुरा हुन्छ, अन्तर्राष्ट्रिय विभागकोलाई त्यति फाइदा हुन्छ, त्यसको पुरै बुझिन्छ, थाहा हुन्छ त्यो पार्टीको।
भन्थे तपाईँहरू नफुट्नुहोस्, एक ठाउँ बस्नुपर्छ भन्थे।
नफुट्नुहोस्, एक ठाउँ बस्नुपर्छ भनेको होइन।
फुटिसकेपछि आएनन्, भन्न आएनन्, अहिले पनि भन्छन्,
अहिले पनि कहिलेकाहीँ अहिले पनि भन्छन्, तर सरकारी लेभलमा जुन चाहिँ नि आउने जाने हुन्छ नि त्यो चाहिँ हामीसँग हुँदैन, त्यो चाहिँ छैन सरकारी लेभलमा चाहिँ, किनभने त्यो रिकग्नाइज गर्ने कुरा नि भएन, हामी सरकारमै नजाने पार्टीलाई त गर्ने कुरा नि भएन
त्यो चाहिँ सम्पर्क छैन, त्यो भ्रमण हुँदा हुँदैन, तर आन्तरिक रूपमा तपाईँहरूलाई केही दबाबहरू आइरहेको हुन्छ, हो गर्दैन।
होइन। अहिले त्यस्तो गर्दैनन्। अहिले पहिले जुन गरे त्यो चाहिँ उनीहरूले सिन्सियरली नै गरेका थिए। ल यो चाहिँ
मैले किन सोधेँ भने पछिल्लो यही समीकरणलाई पनि दबावका बिचमा गरिएको हो भन्छन्, तपाईँहरू कम्युनिस्ट, तपाईँहरूलाई पनि केही दबाब दिँदा हुन् कि भनेर सोधेँ मैले।
ए होइन, त्यो बेलामा चाहिँ उनीहरूले भनेका हुन् नफुट्नुहोस्, अरू बाँकी कुरा तपाईँहरूले गर्नुहोस्, एउटा पार्टीले अर्को पार्टीलाई दबाब दिने कुरा आउँदैन, हाम्रो पार्टी हामी स्वतन्त्र छौँ, तपाईँहरूको पार्टी चाहिँ तपाईँहरूको स्वतन्त्र हुनुहुन्छ, तर चाहिँ के भनेदेखि फुट्न चाहिँ नफुटिदिनुहोस्। तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ, हामीलाई थाहा छ, त्यस कारण अहिलेको अवस्थामा चाहिँ नफुट्नुहोस्।
तपाईँको बुझाइ चीन नेपालमा के चाहन्छ?
चीन नेपालमा पहिलो कुरो चीन नेपालमा के चाहन्छ भनेदेखि आफ्नो खालको चाहिँ
सरकार बनोस्,
सरकार बनोस्, सजिलो होस् काम गर्न र चाहिँ विश्व राजनीतिमा अलिकति नेपाललाई साथ लिएर जान पाइयोस् भन्ने चाहने, सबैले चाहने कुरा चीनले पनि चाहन्छ। त्यसको साथसाथै एउटा प्लस पोइन्ट चीनसँग के छ भने कम्युनिस्टको ब्यानर पनि छ। त्यो ब्यानरलाई चाहिँ प्रयोग गर्ने, अब त्यो अमेरिकाले त त्यो ब्यानर त राख्दैन, मन पर्दैन अमेरिकालाई।
मन पर्दैन उसलाई त्यो भएर।
त्यस कारण चीनलाई चाहिँ त्यो ब्यानर पनि छ, ब्यानर पनि उनीहरूले कहिलेकाहीँ प्रयोग गर्छन्। त्यो फाइदा चाहिँ चीनलाई छ र त्यो उनीहरूले गरिरहने कुरा भइहाल्यो।
यहाँ कम्युनिस्टकै हालिमुहाली होस् भन्ने चीन चाहन्छ।
चीन चाहन्छ कम्युनिस्ट पार्टी नै सत्तामा आइदिउन् भन्ने चाहिँ चीन निश्चित रूपले चाहन्छ,
भारत र अमेरिका फेरि अर्को डेमोक्रेटिक पार्टी आओस् भन्ने चाहन्छ होइन।
अर्को आओस् भन्ने चाहन्छ।
अहिले चाहिँ चीन सफल भयो त्यसो भए। अहिलेको जुन छ नि
पुरै पुरै सफल भयो जस्तो त लाग्दैन, किनभने प्रचण्डजी चाहिँ अब त्यो ऊ यहाँ खेल्ने खेल उता बाहिर नि खेल्नुहुन्छ अलिअलि उहाँले।
त्यसमा गडबड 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 चाहिँ चल्नुहुन्छ। थोरै समय बाँकी छ, अन्तिममा छु। तपाईँहरूले भने जस्तो प्रचण्डजी बाटो छोड्दै छोड्दै हिँड्नुभयो, संसदीय प्रक्रियामा आउनुभयो। अहिले त आएर केही अभियोग लागेका व्यक्तिहरूलाई उप प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने र प्रोटेक्सन गर्नेसम्म पुग्नुभयो भन्ने खालको आरोप पनि खेप्नु भएको छ। तपाईँलाई पनि त्यस्तो लागेको छ है? रवि लामिछानेको विशेष गरी कुरा गर्ने हो भने
त्यो त सत्य कुरा हो नि, आरोपै होइन त्यो त सही कुरा हो।
सत्य कुरा हो त्यो।
अहिले उहाँले रवि लामिछानेलाई बचाउनको निम्ति के चाहिँ गर्नु भएन र? उहाँका त्यो यो गणतन्त्रको जुन मान्यता हो त्यो पनि कस्तो रहेछ भन्ने प्रश्न आफैले उठाइदिने अवस्थामा पुगिसक्नुभयो उहाँले। उहाँले खोजेको गणतन्त्रमा के हुने रहेछ त्यो पनि प्रश्न भयो नि अहिले त। त्यसकारण आखिरमा गएर उहाँले चाहिँ नि त्यो संसदीय समिति बनाउनु भयो। त्यतिन्जेल बनाउनुभन्दा अगाडिको लागि धेरै चाहिँ कसरत गरेर त्यहाँ त्यो भएको छ। त्यस हुनाले चाहिँ त्यो त आम रूपमा सबैलाई थाहा छ त्यो कुरा। त्यसकारण उहाँलाई नीति, सिद्धान्त, विचार, आदर्श भन्ने केही मतलब छैन।
नयाँ दलको रूपमा आयो, जनताले पनि विश्वास गरे, 20-21 सिट दिए। रविजीको पार्टी र रविजीको चरित्रलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? किनभने तपाईँ राजनीतिलाई गहिरोबाट हेर्नुहुन्छ, जनताको दृष्टिकोणले हेर्नुहुन्छ। अझ तपाईँको सैद्धान्तिक रूपमै जाने हो भने त त्यो वर्ग, त्यो लक्षित वर्ग, राजनीतिको प्योर कम्युनिस्टको त्यो वर्ग, सर्वहारा वर्ग र मजदुर वर्गलाई तपाईँहरू प्रतिनिधित्व गर्छु भन्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ उहाँहरूको चरित्र, जनता र नयाँ दलले बोलेको र गरेको चरित्र?
अब उहाँको वर्गीय आधार चाहिँ के देख्छु भने पेटी बुर्जुवा क्लास हो, निम्न पुँजीपति वर्ग, इन्टेलेक्चुअलहरू छन् अलिकति, अलि गैर इन्टेलेक्चुअलमा अलिअलि होला तर बढी इन्टेलेक्चुअलै भएको देख्छु, मध्यमवर्गीय इन्टेलेक्चुअल, त्यसमाथि विदेशसँग सम्बन्ध भएका बढी देखिन्छ, विदेशसँग गएका, उहाँको आफ्नै पृष्ठभूमि पनि त्यस्तै छ, बाहिरबाट फर्केकाहरू, अब त्यस्तै साथीहरू बढी त्यहाँ देखिन्छन्।
बाहिरबाट फर्किएकाहरू
अब जहाँसम्म 21 सिट लिने कुरा हो त्यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि त्यहाँ अचेल यो संसदीय व्यवस्थालाई टिकाउनको निम्ति एउटा चुनावको लागि एउटा अर्कै कोलम पनि राख्ने गरिएको छ, नो भोट भन्ने। भोट दिने त आफ्नो चुनाव चिन्हमा सबैलाई भइहाल्यो, नो भोट भन्ने पनि राख, कसैलाई दिन्न भन्नेलाई नो भोट राखिदिएछ।
म कसैलाई पनि दिन्न
नेपालमा नो भोट छैन, नो भोट भएको भएदेखि त्यो भोट जम्मै नो भोटमा जान्थ्यो जस्तो लाग्छ मलाई।
रविजीको भोट।
किनभने कसलाई भोट दिने मान्छे छैन, के गर्ने त यो भोट भन्दा।
रविजीले राजनीतिक रूपमा कस्तो चरित्र देखाइरहनु भएको छ? अहिले जुन सहकारीको जुन ठगीमा उहाँको नाम मुछेर काङ्ग्रेसले यत्रो छानबिन समितिको लागि 2-3 महिना संसद अवरोध पनि गर्यो होइन, तर उहाँ दायाँ बायाँ हुनुभएको छैन। उहाँ जहाँ हो ती अडिग रहेर बरु आफूलाई प्रोटेक्सन गर्ने दायाँ बायाँ दुईजना ओली र प्रचण्डजी पनि छँदैछन् होइन, अगाडि बढिरहनु भएको छ। यही हो गर्नुपर्ने, यही थियो, ठिक छ।
यो त एकदम गलत भएको छ र अब उहाँको पार्टीको छवि यसले धेरै रूपमा बिगारेको छ। किनभने मान्छेलाई लागिसक्यो, भएका तथ्य प्रमाण जति बाहिर आए त्यसले के प्रश्न भइसक्यो भने उहाँ त्यसमा इन्भल्भ हुनुहुन्छ भन्ने
प्रचण्डजी त्यही व्यक्तिले बोक्नु भएको छ, त्यो बिल्कुल गलत त्यसमा तपाईँहरूको दृष्टिकोणबाट।
हो।
त्यो पनि अर्को पदच्युतको अर्को नमुना भनेर तपाईँहरू त्यसलाई सङ्केत गर्नुहुन्छ।
हो, ठिक हो।
अन्तिममा राजनीति कसरी निष्कर्षमा पुग्छ, के हुन्छ? यस्तै यस्तै खिचडी पाकिरहने हो?
अब यसले के गरेको छ भनेदेखि एउटा ठुलै धक्का नदिइकन अब यो ठिक ठाउँमा आउँदैन, धेरै बिग्रिसकेको छ। सुरुमा चाहिँ अहिले सानै धक्काले पनि ठिक ठाउँमा आउँथ्यो, अहिले धेरै अब सम्भव छैन।
अब सम्भव छैन,
ठुलै घटनाहरू घट्नुपर्छ। अब घटना पनि घटिराखेका पनि छन्। विश्व राजनीतिमा पनि अब विश्वयुद्ध हुन्छ कि जस्तो पुटिन चाहिँ उत्तर कोरिया, भियतनाममा भ्रमण गरेर गए, पुराना कम्युनिस्ट पार्टीहरूका नेताहरूलाई भेट्दै सरकारहरूलाई भेट्दै गए र चाहिँ ध्रुवीकरण झन् बढ्दै गएको छ।
भ्रमण गरिरहेछन्।
त्यसले गर्दाखेरि विश्वयुद्धको खतरा चाहिँ मडारियो भन्ने कुराहरू आइरहेछ। अब कुन कारणले गर्दाखेरि नेपालमा त्यो ठुलो धक्का आउँछ त्यो त भन्न अहिले सकिँदैन, तर एउटा ठुलो धक्का चाहिँ आवश्यकता नेपाललाई छ अहिले। अब ठुलो राजनीतिक धक्काले मात्रै अब यसलाई ठिक ठाउँमा
त्यसको नेतृत्व कसले गर्छ त? सठिक रूपमा बताइदिनुहोस् त। त्यो धक्का दिनको लागि त यसलाई धक्का दिन त कोही त आउनु पर्यो नि,
अब आउनु पर्यो। गर्नुपर्ने चाहिँ क्रान्तिकारी पार्टीहरूले हो, हामीले पनि हो। अब अहिले यो धक्का चाहिँ आउन नसकेको कारणै हामी कमजोर भएर हो। त्यो धक्का विश्वास गरिदिनु पर्यो, यो शक्तिले सक्छ भनेर विश्वास गर्नु पर्यो।
जनताले पनि विश्वास गरिदिनु पर्यो तपाईँहरूलाई।
तपाईँहरू ठिकै हुनुहुन्छ, भ्रष्टाचारको आरोप पनि छैन,
त्यो धक्का कतिसम्ममा सम्भव छ तपाईँले देखा?
त्यो चाहिँ भन्न गाह्रो छ। तर विभिन्न घटनाक्रमहरू हेर्दाखेरि, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका घटनाक्रम हेर्दा ती अब धक्काहरू
अब बिस्तारै चाहिँ नि कम्पन हुन थाल्छन्, त्यसले एउटा निष्कर्षमा पुऱ्याउनु।
अब कम्पन हुन थाल्छ जस्तो देखिन्छ।
हस् सेपीज्यू, आजको लागि समय सकियो। तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, हामीलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
Thank you so much, thank you so much. दर्शक पनि समय सकियो, आगे दिनुहोस्। नमस्कार।